झुटो आरोपको कथा। एक दिन दिउँसो हाम्रो स्थानीय नेपाली समाजमा एउटा भिडियो भाइरल भयो। संस्थाको अध्यक्ष विकास दाइ र सचिव मलाई आक्षेप लगाएर। उक्त भिडियोमा एकजना व्यक्तिले आफूले भर्खरै सम्पन्न एउटा कार्यक्रममा उपस्थित सबैलाई निशुल्क खाना खुवाउन खोजेको, तर विकास दाइ र म मिलेर उक्त व्यक्तिको योजना विफल बनाएको आरोप लगाइएको थियो। मेरो नाबालक छोरीलाई पनि आक्षेपमा मुछिएको थियो। बेलुका विकास दाइले फोन गरेर मलाई भन्नुभयो, सेलिब्रेटीहरूको पोस्टमा आएको नराम्रो कमेन्टले मलाई गाह्रो भयो भनेर सेलिब्रेटीले भन्थे, अनि मलाई लाग्थ्यो त्यस्ता वाहियात कमेन्टलाई वास्ता नगरे भइगयो नि। हुन त आफू सेलिब्रेटी होइन, तर समाजको लागि राम्रो गर्छु भन्दा भन्दै पनि, समाजको लागि राम्रो काम गर्दा गर्दै पनि गलत आक्षेप लाग्दा मन नराम्रोसँग दुख्दो रहेछ। म त समाज र राजनीति अलिक समयदेखि देख्दै आएको मान्छे, यस्तो कुरा पचाउन सक्छु। तिमीले पहिलोचोटि भोग्दैछौ, तिमीलाई कस्तो लागिरहेको छ? मैले भने, आफ्नो श्रीमानले त्यो जस नपाउने ठाउँमा समाजसेवा गर्न जानु पर्दैन भन्दा भन्दै पनि उहाँको कुरालाई इन्कार गरेर म यो बोर्डमा आएकी हुँ। आफ्नै सानो संसारमा खुसी भएर बसेकी थिएँ र मेरो बोर्डमा आउनुको पछाडि कुनै पनि स्वार्थ छैन, त्यो तपाईँलाई पनि थाहा छ। न मलाई नाम चाहिएको थियो, न संस्थामा बसेर हामीले कुनै दाम पाउँछौँ। आफ्नो कार्यकालमा समाजको लागि आफूले सकेको राम्रो गर्छु भन्ने बाहेक मेरो केही उद्देश्य थिएन। विगत 1.5 वर्षदेखि समाजसेवा किन र कसका लागि गरे भनेर अहिले चाहिँ आफैले आफैलाई प्रश्न गर्न थालेकी छु। मलाई थाहा थियो समाजमा अनेक विचारधाराका मान्छे हुन्छन् नै, तर तपाईँ र मलाई यत्रो आक्षेप लाग्दा हाम्रो पक्षमा बाहिर खुलेर बोल्ने मान्छे नभएको देख्दा चाहिँ मलाई थोरै अचम्म र धेरै दुःख लागेको छ। खासमा भएको के थियो त? कार्यक्रम कहिले र कहाँ गर्ने भनेर बोर्डबाट सहमति भएपछि हल बुक गर्न मैले नै लगाएकी थिएँ। लगभग 7 महिना अगाडि कार्यक्रमको मिति सार्वजनिक गरियो। उक्त कार्यक्रममा उपस्थित व्यक्तिहरूलाई खाना खुवाउने आफ्नो चाहना भएको, तर निर्धारित दिन आफूलाई पायक पर्ने नभएकोले कार्यक्रम शुक्रबारबाट आइतबारका लागि परिवर्तन गरिदिन एकजना व्यक्तिले अनुरोध गर्नुभयो। आइतबार बेलुका कार्यक्रम गर्दा भोलिपल्ट काम र स्कुल जान पर्नेहरूलाई गाह्रो हुने कुरा मैले व्यक्त गरेँ, तर म एक व्यक्तिको सोचाइले फरक नपर्ने कुरा पनि जाहेर गरेँ। बोर्डबाट पारित भएको मिति परिवर्तन गर्न बोर्डबाट स्वीकृति लिन पर्ने र बोर्डको मिटिङ छिट्टै हुने भएकोले सो प्रस्ताव एजेन्डामा राख्यौँ। मिटिङमा शुक्रबार र आइतबार कार्यक्रम गर्दाका फाइदा बेफाइदा छलफल भए। ती व्यक्तिबाट प्रस्तावित आइतबारका दिन हल उपलब्ध रहेनछ। त्यही तथ्य माइन्युटिङ गरेर त्यो प्रस्ताव त्यहीँ टुङ्गियो। 6 महिनापछि पूर्व निर्धारित मितिमा नियोजित रूपमा विगतका वर्षहरूमा जस्तै कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको 3 दिनपछि भिडियो आयो, जसमा विकास दाइ र म आरोपी थियौँ। अनेक किसिमका आधारहीन आक्षेपहरू, भिडियोमा सहमति जनाउँदै कमेन्टहरू पनि आएका थिए। आफूले कमिसन नपाउने भएर होला नि, यी नेताहरू सबै भ्रष्ट हुन्, नेपालीको सोच कहीँ गए पनि बदलिँदैन। ती आरोपको खण्डन गर्न हामीसँग प्रशस्त प्रमाणहरू थिए, तर सामाजिक सञ्जालबाट सुरु भएको हवालाई हामीले अरू बढावा नदिने निर्णय गर्यौँ। हामी मौन बस्यौँ। कसैले हामीलाई सोधपुछ गरे भएको कुरा भन्यौँ, तर प्रतिशोधको भावनाले हामी खनिएनौँ। भिडियो बनाउनेले कुन नियतले भिडियो बनाए उनै जानुन्, तर बिना स्वार्थ समाजको लागि केही गर्छु भन्ने मेरो चाहनालाई चाहिँ नराम्रोसँग ठेस पुग्यो। संस्थामा रहेर काम गर्दा आलोचना पहिले पनि नआएको होइन। कसैको संस्थाको फेसबुकमा फोटो आएन, कसैको भिडियो आएन, कसैको फ्लायरमा नाम आएन, कसैको नामको अगाडि डाक्टर भएन। यस्ता प्रवृत्तिका आलोचना धेरै सुनिसकेकी थिएँ र सुधार पनि गरेकी थिएँ।
यही संस्थामा रहेर स्वयंसेवकको काम गर्दा मेरो जन्म दिने बाबाले भन्दा नराम्रोसँग गाली पनि गरेका छन् र त्यो पनि सहेकी छु। संस्थामा बसेपछि अलिअलि गाली र अलिअलि आलोचना नसही समाजसेवा गर्न नसकिने रहेछ भनेर बुझिसकेकी थिएँ। ती आलोचनालाई सकारात्मक रूपमा लिन सिकिसकेकी थिएँ, किनभने ती सरासर झुट्टा आरोप थिएनन्। त्यो एउटा झुटो आरोपले चाहिँ मेरो मनोबल यस्तोसँग गिरायो कि मलाई बाँकीको आफ्नो कार्यकाल सिद्ध्याउन निकै मुस्किल पर्यो। त्यसपछि आयोजना भएका कार्यक्रममा मैले आफ्नो 100% दिनै सकिनँ। धन्न आफ्नो कार्यकालमा 6 महिना मात्र बाँकी थियो र जिनतिन गरेर सिद्ध्याएँ। सायद यस्ता आलोचना र आक्षेप सहन नसक्ने मान्छे समाजसेवा गर्छु भनेर जानु नै मेरो गल्ती थियो। आक्षेप लगाउने व्यक्तिको दिमागले जति सोच्न सक्यो उति नै देख्यो। उहाँप्रति प्रतिशोध पटक्कै छैन र आज पनि उहाँसँग भेटेको बेलामा राम्रैसँग बोल्छु। हजारौँ मान्छे भएको संस्थामा काम गर्दा सबैलाई खुसी बनाउन सकिँदैन भन्ने थाहा थियो अनि प्रशंसा गर्ने र हौसला दिने मान्छे पनि प्रशस्तै थिए। तर 2 वर्षको अवधिमा आएको त्यो एउटा झुटो आक्षेप सम्झँदा आज पनि मन नमिठोसँग दुख्छ। The story एटलासको आजको एपिसोडको झुटो आरोपको कथा अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद। यस्तै वास्तविक कथाहरूको लागि the story एटलासलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेट्ने बाचासहित आजलाई बिदा।